आज हाम्रो बीचमा रेभरेन्ड पास्टर डाक्टर बीडी राई कालिम्पोङ निवासी हुनुहुन्छ र रेभरेन्ड डाक्टर बीडी राई नेपाली भाषी मण्डलीमा एकदमै प्रख्यात पनि हुनुहुन्छ। पास्टर, अब तपाईँले बताइदिनुहोस्, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ?
अब बाइबल अनुसार प्रभुले दोस्रो पल्ट आउँछु त भन्नुभएको छ, तर कहिले आउँछु त्यो चाहिँ भन्नुभएको छैन। त्यो भन्नु मिल्दैन, त्यो भन्ने अधिकार हामीलाई छैन। कहिले आउनुहुन्छ चाहिँ भन्न सक्छौँ, तर कहिले त्यो चाहिँ भन्न सक्दैनौँ।
अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन कसरी हुन्छ भन्ने कुरामा बाइबलले के भन्छ?
प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ दुई पटकमा हुन्छ भनेर बाइबलले बताएको छ, तर धेरैलाई यो ज्ञान छैन। उनीहरूले भन्छ प्रभु आउनुहुन्छ यतिसम्म सीमित छ, तर प्रभु येशू ख्रीष्ट चाहिँ अब दोस्रो पल्ट आउँदा चाहिँ दुई पटक गरेर आउनुहुन्छ। पहिलो पटक चाहिँ मण्डलीलाई लिनु आकाशमा मात्रै आउनुहुन्छ, माथिबाट बोलाएर हामी जाने हो। दोस्रो पटक चाहिँ माथिबाट संसारको न्याय गर्नलाई धरतीमै आउनुहुन्छ।
अनि प्रभु येशू ख्रीष्टको आगमन कहाँ हुन्छ त पास्टर? नेपालमा हुन्छ, अमेरिकामा हुन्छ अथवा इजरायलमा हुन्छ?
होइन, उहाँको आगमन चाहिँ, दोस्रो आगमन चाहिँ अमेरिका अरू ठाउँ हुँदैन, तर इजरायलमा हुन्छ। इजरायलको सियोन पर्वतमा हुन्छ।
कतिजना झुटा क्रिस्चियनहरूले प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भइसक्यो भनेर हल्ला फिजाएका छन् नि, यो बारे हजुरको बुझाइ के छ?
त्यो चाहिँ हल्लै हो, त्यो बाइबलले त्यसलाई समर्थन गर्दैन। प्रभु येशू ख्रीष्टको आगमन दोस्रो आगमन भएको छैन।
अब अगाडि हजुरले भन्नुभयो कि दोस्रो आगमन हुनुभन्दा पहिले केही चिन्ह हुन्छन्।
हजुर।
ती चिन्हहरू के के हुन्छन् त पास्टर?
अच्छा, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मत्तीको सुसमाचार 24 अध्यायको 5बाट सुरु गर्नुभएको छ, म आउनु अगाडि चाहिँ झुटा ख्रीष्टहरू आउँछन् भनेको छ। ख्रीष्टको नाम लिएर म ख्रीष्ट हुँ, म ख्रीष्ट हुँ भनेर आउँछन् भनेर भन्नुभएको छ। एउटा चिन्ह चाहिँ त्यो हो।
हजुर।
जुन कुरो अहिले भइराखेकै पनि छ।
संसारमा धेरै झुटा ख्रिस्टहरू।
होइन, शिक्षक होइन, झुटा ख्रिस्ट। पहिला चाहिँ झुटा शिक्षकको कुरा छैन, झुटा ख्रिस्ट। म ख्रिस्ट हुँ भन्दै मेरो नाम लिएर म ख्रिस्ट हुँ भनेर आउँछन् भनेर भन्नुभएको छ।
झुटा ख्रिस्ट भनेको हजुर।
त्यहाँदेखि झुटा शिक्षकको कुरा त अलिक पछाडिपट्टि भनेको छ।
हजुर।
त्यहाँदेखि अरू लक्षणहरू छ, अनिकाल, संसारमा लडाइँ झगडा, रूढी, हैजा इत्यादि हुन्छ।
अहिले कोरोना भाइरस,
कोरोना भाइरस जुन थियो,
यो पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नजिकै छ भन्ने एउटा सङ्केत हो।
लक्षण निश्चय त्यहाँ रूढीहरू हुन्छ भनेको छ नि। कोरोना भाइरस पनि रूढी नै
रूढी अन्तर्गत, महामारी अन्तर्गत पर्यो।
पर्यो।
पास्टर, अब तपाईँले भन्नुभयो कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पहिलेका पनि चिन्ह हुन्छन्, पछि पनि चिन्ह हुन्छ हो, आइसकेपछि पनि चिन्ह हुन्छ। के के चिन्ह हुन्छन् त?
आइसकेपछि चाहिँ, प्रभु आइसकेपछि त हामी त गइगएकै हुन्छ, प्रभुसँग गइसकेका हुन्छौँ। गइसकेपछि चाहिँ के चिन्ह हुन्छ भनेदेखि चाहिँ संसारमा एकजना शासक आउँछ।
मेजर चिन्ह भनौँ न। हजुर।
म संसारको शासक हुँ, संसारको हितैषी हुँ भनेर ऊ संसारमा शासन गर्नुको लागि आउँछ। यो चाहिँ चिन्ह हो।
एउटा चिन्ह।
संसार एक हुन्छ, विश्व एक हुन्छ।
हजुर।
अहिले पनि त्यो नारा चल्दैछ, एक विश्व एक सरकार भन्ने नारा अहिले पनि चल्दैछ, तर पुरा भएको छैन। तर प्रभु येशू ख्रीष्टसँग हामी गइसकेपछि चाहिँ त्यो एक विश्व एक सरकार भन्ने पनि सुरु हुन्छ।
अनि पास्टर, यो सूर्यले प्रकाश पनि दिन छोड्छ नि होइन, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भइसकेपछि?
के हुन्छ?
यो सूर्यले प्रकाश नदिने, अनि खोलाहरू रगतमा परिणत हुने, अरू
हो, परिणत हुने, अनि आकाशमा चिन्हहरू देखिन्छ भन्ने, नक्षत्रहरूमा चिन्हहरू हुन्छ भन्ने पनि छ।
त्यस्ता त्यस्ता चिन्हहरू पनि भइसक्छन्। भनाइको मतलब साँचो प्रभुको आगमन भएपछि यो धेरै कुरा चेन्ज हुने रहेछ।
हो, सही हो।
ती अहिले झुटा क्रिस्चियनहरूले भनेको कुरा त्यो झुट कुरा हो भन्ने प्रमाणित त्यसैबाट पनि हुन्छ होइन?
हजुर।
अनि पास्टर, अब जब हजुरले भन्नुभयो कि जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ यो संसारमा सङ्कष्ट पनि सुरु हुन्छ होइन?
पक्का सुरु हुन्छ।
सङ्कष्ट, महासङ्कष्ट। यो घटनालाई अलिकति हाम्रो सबै दर्शकहरू कतिजना नबुझ्ने पनि छन्, उनीहरूले बुझ्ने प्रकारले अलिकति हजुर चाहिँ बाइबलको शिक्षक मण्डलीको एकदमै आदरणीय गुरुबा भएको कारण प्रश्न पारिदिनु न।
हजुर। अच्छा, सङ्कट चाहिँ कस्तो हुन्छ भनेदेखिलाई चाहिँ प्रभु यीशुलाई पुज्न पाइएन त्यो बेला पाइएन, किनभने जो संसारको एकजना शासक आउँदैछ, एन्टिक्राइस्ट भन्छ जसलाई, 666, उसको राज्यमा त उसलाई पुज्नुपर्छ, उसलाई छोडेर अरूलाई पुज्नु मिल्दैन।
त्यो बेला।
त्यसो गर्दा प्रभुको स्तुति गर्न पनि पाइएन, अनि प्रभुलाई पूजा गर्नु पनि पाइएन, सेवा सङ्गति गर्नु पनि पाइएन। त्यो लक्षण सङ्कटको बेलामा।
त्यो सङ्कष्टको बेलामा।
अनि त्यो हजुर महासङ्कष्टको बेला अनि पास्टर जो 666 भन्नुभयो नि तपाईँले, त्यो चाहिँ भूतको रूपमा आउँछ कि मान्छेकै रूपमा आउँछ कि शासकको रूपमा आउँछ?
सरी, सङ्कष्टको बेला हेर्नुहोस्, महासङ्कष्टको बेला। हजुर, त्यो मान्छे चाहिँ मान्छेको रूप लिएर आउँछ, शासकको रूपमा आउँछ, एउटा राजा भएर।
राजा भएर।
त्यो चाहिँ हितैषी भएर आउँछ। पहिला राजा भएर आउँदैन ऊ, साधारण मान्छे भएर आउँछ, संसारको हितैषीको रूप लिएर आउँछ। तर मान्छेबाट जन्मत पाएपछि ऊ चाहिँ शासक हुन्छ, जन्मत पाउँछ,
विश्वभरिको शासक हुन्छ ऊ।
विश्वभरिको शासक हुन्छ। त्यसै कारण अहिले संसारमा प्रयास चल्दैछ, हाम्रो एउटा विश्व हुनुपर्छ, अमेरिका, इङ्ल्यान्ड, इन्डिया, जापान हुनु हुँदैन, एउटै विश्व हुनुपर्छ भनेर अहिले नै तर्खर भइराखेको छ,
यो सङ्कष्टको
लागि तयारी हुँदैछ अहिले नै।
7 वर्षको।
जो त्यसको लागि त्यो मान्छेलाई पावरमा ल्याउनुको लागि अहिले नै संसारको मान्छेले कोसिस गर्दैछ, एउटा शासक आउनुपर्छ राम्रो रुल गर्ने भनेर अहिले तयार तमार भइराखेको छ।
अनि जो 7 वर्ष सिद्धिन्छ, 7 वर्ष सिद्धिसकेपछि प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आउनुहुन्छ।
आउनुहुन्छ
अनि त्यो बेला प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आउँदाखेरि हामी ऱ्याप्चर भइसकेका सबै आउने हो।
अवश्य। हामी त प्रभुसँग गएपछि त प्रभु सँगसँगै हुन्छौँ सदा सर्वदा, हो। गर्दाखेरि प्रभु दोस्रोपल्ट आउँदा हामी उहाँसँग आइराखेका हुन्छौँ सँगसँगै।
उहाँ सँगसँगै आएर हजार वर्षको शासन गर्ने हो।
ज्यू।
अनि त्यो
पहिला त्यसलाई संहार गरेपछि मात्रै 1000 वर्षको शासन राज्य सुरु हुन्छ।
666 को शासकलाई
त्यसलाई खत्तम गरेर त्यसलाई पनि नर्ककुण्डमा हालेपछि मात्रै प्रभुको शासन सुरु हुन्छ। पहिला उसलाई डिस्ट्रोय गर्छ, नाश गर्छ उसलाई।
666लाई नाश गरेपछि के अरे प्रभु र प्रभुका जनहरूले यो पृथ्वीमा राज्य गर्छन्।
ज्यू। अनि राज्य गर्नु अगाडि शैतानलाई पनि बन्धनमा हालिदिन्छ। त्यो ख्रिस्ट विरोधीलाई नष्ट गरेपछि शैतानलाई पनि बन्द गरेर राखिदिन्छ 1000 वर्षको लागि।
अनि जो
अनि त्यतिखेर चाहिँ त्यो भएपछि चाहिँ संसारमा चाहिँ प्रभुको शासन हुन्छ।
अनि त्यो बेला जो राज्य गर्छौँ नि, त्यो बेला अहिलेको जस्तो प्रधानमन्त्री मन्त्री त्यस्तो हुन्छ कि हुँदैन?
ज्यू। हुँदैन, त्यस्तो हुँदैन। यीशुले राज गर्नुहुन्छ, क्यापिटल चाहिँ यरुसलेम हुन्छ, नयाँ यरुसलेम होइन, संसारको यरुसलेम, नयाँ यरुसलेमको पछिको कुरा हो।
नयाँ यरुसलेम, यरुसलेम, इजरायलको यरुसलेम
अहिलेको वर्तमान यरुसलेम जो छ त्यो चाहिँ संसारको राजधानी हुन्छ।
राजधानी हुन्छ।
अनि त्यहाँ चाहिँ प्रभु बसेर राज गर्नुहुन्छ, अनि हामी चाहिँ उहाँको ठुल्ठुलो अफिसरहरू भएर शासन गरिराखेका हुन्छौँ।
अनि त्यो बेला भेडा भनौँ न, अर्थात् भेडाको पाठा थुमासित, यो भनौँ न सिंहसितै हुन्छ, तर कसैले कसैलाई खाँदैन होइन त, काटमार पनि हुँदैन।
पक्का काटमार पनि हुँदैन, एउटा पशुले अर्कोलाई खाँदैन, हो, थुमालाई सिंहले खाँदैन भनेको छ। सिंहले त पराल खान्छ भनेको छ।
अनि त्यो बेला हामीले के खान्छ त? यस्तै खाने हो।
हामीले खानु केही खानु पर्दैन, किनभने ऱ्याप्चर हुँदा हाम्रो शरीरको परिवर्तन हुन्छ। हामीले पाएको शरीर चाहिँ आत्मिक शरीर हो। हामी प्रभुकोमा जाँदा चाहिँ यो शरीर लिएर जाँदैनौँ नि त। पहिला कोरिन्थी 15:51 पदमा लेखेको छ, हामी प्रभुसँग जाँदाखेरि हामी जिउँदै जान्छौँ, हामी जिउँदो हुनेहरू चाहिँ, अनि हाम्रो शरीरको परिवर्तन हुँदा चाहिँ हाम्रो शरीर चाहिँ यो शरीर नभएर आत्मिक शरीर हुन्छ भनेको छ। अनि त्यो आत्मिक शरीरलाई खानापिना परेन,
अनि त्यो बेला यो जसले प्रभुलाई विश्वास नगरेका हुन्छन् नि, तिनीहरू कहाँ हुन्छ?
त्यो संसारमै हुन्छ। यो संसारमा कोही ग्रुप चाहिँ शासनमा पर्नु पर्यो, कोही ग्रुप चाहिँ शासन गर्नु पर्यो नि त। त्यो ट्रिबुलेसन पिरियड, त्यो जुन महासङ्कष्टकाल छ, त्यसमा सबै संसारको मान्छे मरेको हुँदैन। कति चाहिँ लुकेर छिपेर उसको शैतानको छाप पनि लिएन, जङ्गलतिर गएर लुकेर छिपेर 3.5 वर्ष बिताउँछ उनीहरूले। त प्रभुको राज्य हुँदा फेरि आउँछ उनीहरू, जङ्गलबाट फर्केर आउँछ। तिनीहरू चाहिँ प्रजा भएर बस्छ नि त।
तिनीहरू प्रजा भएर बस्छ, विश्वास गर्नेहरू शासक भएर बस्छ।
हामी चाहिँ शासक भएर बस्छौँ।
ओ भन्ने त रोचक रहेछ त कहानी होइन?
हजुर
अनि भनौँ न पास्टर भाइ, अनि त्यो 1000 वर्ष शासन सिद्धिन्छ नि, 1000 वर्ष शासन सिद्धिएपछि के हुन्छ?
हजुर। अच्छा, 1000 वर्षको शासन जब सिद्धिन्छ त्यतिखेर परमेश्वरले शैतानलाई फेरि छोडिदिनुहुन्छ। शैतानलाई बाँधेर राखेको, जो बाँधेर राखेको थियो 1000 वर्ष, फेरि छोडिदिनुहुन्छ।
जेसुकै गर।
त्यो छोडेपछि घटना बताइदिउँ म।
हजुर हजुर, त्यो पछिको।
शैतानलाई छोडेपछि उसले फेरि त्यो संसारमा जति मान्छेहरू बसेका थिए उनीहरू त शरीरमै थिए नि त। शरीरमा भएको मान्छेले बिहाबारी गरेको हुन्छ, थुप्रै मान्छे जन्मिएको हुन्छ 1000 वर्षको शासनमा। ती मान्छेहरूको सन्तान फैलेको हुन्छ। तिनीहरूलाई चाहिँ त्यो शैतानले के गर्छ, भड्काइदिन्छ फेरि। अब जो आफ्नो पक्षमा पार्छ, अब मोज मजा गर्नुपर्छ, जाँडरसी खानुपर्छ, यस्तो उस्ता भनेर फकाएर ऊ उतापट्टि पार्छ,
आफ्नो पक्षमा पार्छ। अब येशू ख्रीष्टलाई हामीले हराउनुपर्छ भनेर सुर्याउँछ।
सुर्याउँछ। हो, सुर्याउँछ।
हजुर हजुर हजुर। अनि त्यसपछि लडाइँ हुन्छ।
त्यसपछि चाहिँ लडाइँ हुन्छ। त्यो लडाइँलाई आर्मागिडनको लडाइँ भन्छ।
त्यो लडाइँ कुन ठाउँमा हुन्छ पृथ्वीको?
त्यसलाई आर्मागेडन भन्दैन। त्यो शैतानको जुन फौज हुन्छ नि, त्यसलाई चाहिँ नष्ट गर्नलाई चाहिँ स्वर्गबाट आगो बर्सिन्छ भनेर लेखेको छ। आगो बर्सेर उनीहरूले सबै सत्य नष्ट गरिदिन्छ। त्यहाँदेखिको नयाँ यरूशलेमको कुरा आउँछ,
ए, अनि जब भनौँ न शैतान र शैतानको दूतलाई स्वर्गबाट आगो र गन्धक वर्षाएर उसलाई चाहिँ हराइन्छ, अनि ऊ पातालमा जान्छ हो?
हराइन्छ, पातालमा जान्छ। पाताल होइन, शैतान पातालमा जाँदैन।
अनि ऊ कहाँ जान्छ ऊ?
पाताल र नर्ककुण्ड बेग्लै बेग्लै कुरा हो।
के हुन्छ भनिदिनुहोस् न पास्टर।
अच्छा, त्यो चाहिँ शैतानलाई चाहिँ नर्ककुण्डमा हालिदिन्छ। खास नर्ककुण्ड भनेको एउटा छैन, अरू पनि छ। पाताल पनि नर्ककुण्ड नै हो, तर खास नर्ककुण्ड अग्निकुण्ड भन्छ त्यसलाई। त्यहाँ चाहिँ शैतानलाई हालिदिन्छ। पाताल अर्कै कुरो हो।
भनेपछि त्यसपछि के हुन्छ?
त्यसपछि चाहिँ परमेश्वरले अनन्तको राज्य ठुलो इन्साफ हुन्छ। प्रकाशको किताब 20 अध्यायमा लेखेको छ, यहाँ चाहिँ सेतो सिंहासन बस्छ भनेर लेखेको छ। त्यो सेतो सिंहासनमा चाहिँ यीशु बस्नुहुन्छ, कारण परमेश्वरले न्याय गर्ने अधिकार चाहिँ यीशुलाई दिनुभएको छ। अच्छा, त्यहाँदेखि यीशु त्यो सिंहासनमा बस्नु भएपछि पुराना पुराना जति पापीहरू थियो जसको न्याय भएको थिएन, न्याय पर्खिराखेको छ, तिनीहरूको न्याय चाहिँ यीशुले सेतो सिंहासनमा बसेर गर्नुहुन्छ अनि उनीहरूलाई अग्निकुण्डमा हालिदिनुहुन्छ।
हजुर हजुर। भनेपछि त्यो बेला विश्वासीको न्याय हुन्छ कि हुँदैन?
विश्वासीको न्याय हुँदैन, त्यतिखेर हुँदैन। विश्वासीको न्याय त त्यसको अघि नै भइसकेको हुन्छ। कति बेला हुन्छ त्यो पनि तपाईँलाई बताउन सक्छु म।
बताइदिनुहोस् न पास्टर। हजुर।
हामी विश्वासीको न्याय हुँदैन। सुन्नुहोस्, लेखेको छ यूहन्नाको सुसमाचार 5:24 हामी इन्साफमा पर्दैनौँ।
पर्दैन विश्वासीहरू, विश्वास गर्नेहरू।
जो विश्वासीहरू, विश्वास गर्ने प्रभुका जनहरू इन्साफमा पर्दैन। तर हाम्रो इन्साफ चाहिँ के को हुन्छ भन्दा कर्मको विषय, कर्मको कामको न्याय हुन्छ। यो चाहिँ दोस्रो कोरिन्थी 5:10 पदमा लेखेको छ। हामी सबै विश्वासीहरू चाहिँ एक दिन यीशुको न्याय आसन अगाडि बस्नुपर्छ। तर न्याय गरिनुको लागि होइन, हाम्रो कामको न्याय हुन्छ।
भनेपछि हामीलाई इनाम र मुकुट पाउनलाई हो?
हो, एकदम पक्का।
अनि
हाम्रो नराम्रो काम चाहिँ जलेर नष्ट हुनु पर्यो, राम्रो कामको चाहिँ इनाम पाउनु पर्यो, पाउने मुकुट पाउने।
ए, मुकुट पाउने अर्थात् इनाम पाउने।
ज्यू ज्यू,
भनेपछि त्यो बेला अब हामीले मुकुट पाउने काम गरेको छ कि सामान्य स्वर्ग पाउने मात्र गरेको हो भन्ने हुने भयो।
मुकुट बेसी कम्ती हुन्छ। प्रभुले भन्नुभएको छ प्रकाशको पुस्तक तपाईँको 22:12 पदमा कि जसले बढी काम गरेको छ बढी इनाम, कम्ती गरेको छ कम्ती इनाम, काम अनुसारको इनाम दिन्छु भन्नुभएको छ। यसकारण हामीले काम गर्नु चाहिँ पर्छ, बढी काम गर्नुपर्छ।
भनेपछि प्रभुमा मुक्ति पाएको कारण हाम्रा सुकर्महरू, भलाइका कर्महरू देखिनुपर्छ।
ज्यू, एकदम त्यो चाहिँ हामीको इनामको लागि पर्खिराखेको हुन्छ र हामीले चाहिँ सुकर्म चाहिँ गर्नुपर्छ,
भनेपछि त्यही सुकर्मले चाहिँ हामीले इनाम पाउने हो।
इनाम पाउने। सुकर्म गरेर स्वर्ग जाने होइन, सुकर्म गरेर मुक्ति पाउने होइन।
तर पाउने हामीले स्वर्गमा मुकुट पाउँछ,
सुकर्म चाहिँ मुक्ति पाइसकेर गर्नुपर्ने, त्यसको चाहिँ मुक्ति इनाम पाइन्छ, मुकुट पाइन्छ।
इनाम र मुकुट। अनि पास्टर जो भन्नुभयो नि हजुरले, हामी नयाँ स्वर्गमा हुन्छौँ, अनि यो पुरानो स्वर्ग सबै हटाइन्छ कि के हुन्छ?
हजुर, हटाइन्छ। वास्तवमा स्वर्ग भनेको त कुनै ठोस कुरो होइन नि त। यहाँ मान्छेले यहाँ भुल गर्दैछ।
के हो ल बताइदिनुहोस् न, स्वर्ग भनेको के हो वास्तवमा?
स्वर्ग भनेको यो घर जस्तो ठोस कुरा होइन। स्वर्ग भनेको स्वर्ग तिनवटा हुन्छ। अब अलिक जटिल कुरा आयो है, सुन्नुहोस्।
बताइदिनुहोस् है पास्टर।
स्वर्ग भनेको चाहिँ खाली स्पेस, यो रित्तो ठाउँ, यो स्वर्ग हो। आज मान्छेको कन्सेप्सन र विचारमा के छ, स्वर्ग भनेको एउटा ठोस कुरा हो, त्यो होइन। स्वर्ग यो शून्य जो छ यो स्वर्ग। पहिलो स्वर्ग चाहिँ पृथ्वीको हामीले पहिलो टेकेकोदेखि माथि तपाईँको चराचुरुङ्गी उड्ने, हावाजहाज उड्ने atmosphere, यो चाहिँ पहिलो स्वर्ग, एटमोस्फेयरको हेभन।
ए, यो atmospheric heaven, एटमोस्फेरिक हेभेन। हजुर हजुर,
त्यहाँदेखि दोस्रो स्वर्ग माथि जाँदाखेरि चाहिँ घाम जुन तारा, Star heaven.
स्टार हेभेन। हजुर हजुर,
त्यहाँदेखि त्यसको माथि चाहिँ परमेश्वर बस्ने खास हेभन, थर्ड हेभन, त्यसलाई चाहिँ तेस्रो स्वर्ग भन्छ।
हेभेन अफ हेभेन, परमेश्वरको उपस्थिति भएको ठाउँ। भनेपछि त्यो बेला पनि त्यस्तै हुनेछ।
हजुर,
हामी परमेश्वरका जनहरू स्वर्गमा हुनेछौँ र हामी प्रभु सँगसँगै अनन्तमा हुनेछौँ।
हुनेछौँ, हुनेछौँ,
तर यो विश्वास नगर्ने शैतान र उसका दूतहरू नरकुण्डमा जागिनेछन्।
जाकिनेछ।
त्यो चाहिँ नरक हुनेछ,
खास नर्ककुण्ड हो त्यो चाहिँ।
त्यो हुनेछ।
हजुर,
अब त्यो नरकुण्डमा हजुरले बताइदिनुहोस् के के हुनेछ, बाइबलले के भन्छ त?
नरककुण्डमा चाहिँ बाइबलले भनेको छ आगो बलेको हुन्छ, आगो निप्दैन, निप्दैन, अनि त्यो आत्मा पनि मर्दैन, आत्मा पनि मर्दैन, आगो पनि निप्दैन, त्यही कारण अनन्त हो।
आगो निभ्दैन, निभ्दैन। अनि त्यो नरकमा विश्वास नगर्नेहरूलाई दण्ड दिने काम हुन्छ कि दण्ड दिनु पर्दैन, के छ?
होइन, दण्ड दिने काम मतलब चाहिँ उनीहरू आगोमा झोसेको झोसेकै त्यही नै दण्ड हो नि।
भनेपछि के त्यो कतिजनाले यस्तो भन्छन् नि, पास्टरले अर्थात् विश्वासीले, नरकमा त व्यभिचार गर्नेलाई अझै व्यभिचार गर्न लाउँछ रे, अर्थात् गलत काम गर्नेलाई अझै गलत काम गर्न लाउँछ भन्छन्, त्यो गलत बुझाइ हो?
झोसीको जस्तै होइन, त्यो गलत कुरा हो, किन त्यो उनीहरूको मनको कुरा हो।
ल यसलाई प्रश्न पारिदिनु नि पास्टर।
कारण बाइबलमा त्यस्तो लेखेको छैन नि त। बाइबलमा नलेखेको कुरालाई हामीले अनुमान लगाउन मिल्दैन,
ए, काल्पनिक रूपमा व्याख्या गर्न मिल्दैन, जे बाइबलले भन्छ हामीले त्यसैलाई जस्ताको त्यस्तै भनिदिने हो।
काल्पनिक रूपमा व्याख्या गर्नु मिल्दैन बस। कारण बाइबलमा लेखेको छ नर्क कुण्डमा दण्डमा पर्छ, त्यति नै बुझ्नुपर्छ हामीले, थप्नु पर्दैन।
शैतान पनि त्यतै हुन्छ, उसका दूतहरू पनि त्यतै हुन्छन्, उनीहरूले अनन्त अनन्त मर्न पनि पाउँदैनन्,
शैतान सबै त्यतै हुन्छ, बाँच्न पनि पाउँदैन, कष्ट पाइँदैन, बसेको हुन्छ।
बाँच्न पनि पाउँदैन, उनीहरू छटपटाइरहेर बसेको हुन्छ। अनि त्यो बेला त्यस्तो पीडा भोगेको हामी विश्वासीले देख्छ, के हुन्छ
अब त्यो चाहिँ हामीले भन्नु सक्दैनौँ, त्यो भन्नु सक्दैनौँ, किनभनेदेखिलाई बाइबलमा यो कुरो लेखिएको छैन नि त।
स्वर्गबाट?
हामीले तिनीहरूले दुःख पाउँदै गरेको देख्न सक्छौँ भन्ने कुरा बाइबलमा लेखिएको छैन, त्यसकारण हामीले त्यो भन्नु उचित होइन।
ए, अनि पास्टर अलिकति म हजुरलाई यो भनौँ न, यो भनौँ न, यो सङ्कष्ट पनि भयो, महासङ्कष्ट पनि भयो, अब हामी प्रभुका जनहरू स्वर्गमा प्रभुसँग सँगै नि भयो होइन। अनि बाइबलले भन्छ नि एउटा लडाइँ हुन्छ भने आर्मागेडेन लडाइँ, के के लडाइँको कुरा गर्छ नि प्रकाशको पुस्तकमा, त्यो कहाँ हुन्छ त?
त्यो आर्मागेडन भन्ने चाहिँ इजरायलमा एउटा ठाउँ छ, मगिद्दो भन्ने ठाउँ छ, मगिद्दो भन्ने ठाउँ छ। त्यो मगिद्दो भन्ने ठाउँ चाहिँ लडाइँको लागि प्रख्यात ठाउँ हो। बाइबल कालका जति लडाइँहरू भए त्यो मगिद्दो भन्ने ठाउँमा धेरै लडाइँहरू भएको छ। त्यो माउन्ट मगिद्दो भन्ने छ, त्यसमा चाहिँ यो 666को फौज र प्रभुको फौजको लडाइँ हुन्छ, घोर लडाइँ, अन्तिम लडाइँ हो त्यो चाहिँ।
त्यो लडाइँमा चाहिँ परमेश्वरका जनहरू जित्ने हो।
त्यसैमा चाहिँ अवश्य अवश्य परमेश्वर जनले जित्ने हो, अनि उनीहरूलाई चाहिँ नर्ककुण्डमा हालिदिन्छ जितेपछि।
अनि पास्टर अब यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषय एकदमै भास्ट विषय हो।
भास्ट।
यो विषयमा कति पास्टरलाई पनि थाहा छैन, जो भनौँ न यो घटना सुनेनन् अर्थात् बुझेनन्, राम्ररी पढेनन् बाइबलमा होइन।
हजुर हजुर हजुर
अब यो घटनालाई हजुर एउटा बाइबलको विज्ञ र तपाईँ यो विषयमा एकदमै कलम पनि चलाउनुहुन्छ, हजुरको खतराको घन्टीमा यो कुरा छ होइन त?
हजुर।
तसर्थ अब तपाईँले बताइदिनुहोस्, अब यो घटनालाई सरस्वती कसरी बुझ्ने त बाइबलबाट?
अब यो दोस्रो आगमनलाई सरसरी बुझ्नुमा त सजिलै छ एक किसिमले भनौँ भने। प्रभुले आफ्नो प्रतिज्ञा आउँछु भन्नेलाई कायम राख्नुहुन्छ, आउनुहुन्छ। त्यो आएको बेला चाहिँ हामी अवश्यै जानुपर्छ, अवश्यै जानुपर्छ, नत्र विपदमा परिन्छ। पछिबाट गएर सङ्कटकालमा त टाउको काटेर मात्रै ग्रहण गर्नु पाइयो, त्यसो कारण त्यस जोखिम किन मोल्ने भनेर चाहिँ प्रभुको पहिलो आगमनलाई पर्खिनुपर्छ हामीले। प्रभु आएकोमा चाहिँ जाने नै हो, हामी जानुपर्छ। त्यहाँदेखि त महासङ्कटकाल सुरु हुन्छ, उपाय छैन, चान्स छैन अब।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका लाखौं नेपाली भाषी दर्शक जो यो स्वदेशमा छन् अर्थात् विदेशमा प्रवासमा छन्, उनीहरूलाई प्रभु येशू ख्रीष्टको दोस्रो आगमनबारे तपाईँले भन्न मन लागेको र मैले अब यो धेरै भास्ट विषयमा कतिपय कुरा छुट्याए प्रश्न सोध्न पनि बिर्स्यो होला, तपाईँले के भन्न मन लागेको कुरा छ?
हजुर। अच्छा, मैले भन्न मन लागेको कुरा चाहिँ अब प्रभुको दोस्रो आगमन हुन्छ भन्दा काम धन्दा छोड्नु चाहिँ भएन।
हजुर।
एकपल्ट यस्तो भएको थियो, सिक्किमतिर हुनुपर्छ, ल प्रभुको आगमन त हुने भयो, अब स्कुल पढाइ किन गर्ने, खेतीपाती किन गर्ने, आइहाल्ने हो भनेर चाहिँ काम धन्दा छोडे, प्रभु त आउनु भएन। म यो सन्देश दिन चाहन्छु कि प्रभुको आगमनलाई पर्खिनु पनि पर्छ र संसारको काम पनि गर्दै जानुपर्छ, काम पनि गर्दै जाने,
काम पनि गर्दै जाने, प्रभुको दोस्रो आगमनको लागि तयार भएर पनि बस्ने।
तयार पनि गर्नुपर्छ। यसकारण काम पनि त्यही किसिमले गर्नु पर्यो। म प्रभु आउँदा छोडिनु नपरोस् भनेर काम पनि राम्रै गर्नु पर्यो। प्रभुको आगमनलाई चाहिँ मध्यनजर गरेर संसारको काम त गर्दै गर्नु पर्यो। त्यो
अनि अलिकति एउटा हजुरले अहिले यो कुरा भन्दै जाँदा मलाई एउटा प्रश्न आयो होइन, कतिजना यो झुटा क्रिस्चियनले मात्र होइन सत्य क्रिस्चियनले पनि प्रभु येशू ख्रीष्टको आगमन यो दिन हुन्छ भनेर तोक्छन् नि, यो बारेमा उनीहरूलाई हामी कसरी सम्झाउन सक्छौँ अर्थात् हाम्रा विश्वासीलाई
गलत हो, एकदम गलत हो। उनीहरूलाई यसरी भन्न सक्छौँ हामीहरू, प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन प्रभु आफैले त भन्नु भएन, हामीले कसरी भन्ने, कारण त्यो बारे लेखिएको छैन नि त।
हामी के कसरी भन्न सक्छौँ?
यति भनेको छ प्रभुले, जसरी बिजुली चम्किँदा एक दिशाबाट अर्को दिशा पुग्छ त्यति नै अचानक म आउँछु, राति चोर आएको जस्तो आउँछु भनेको छ प्रभुले। चोरले त समय तारिक तोकेर आउँदैन, त्यस्तै म पनि समय दिन तारिक नतोकिकन आउँछु, अचानकमा आउँछु। त्यसकारण हर बखत तयारी रहनु चाहिँ सल्लाह म दिन्छु, हर बखत तयारी।
हुन्छ पास्टर बा, तपाईँको यो महत्त्वपूर्ण दोस्रो आगमन सम्बन्धी यो घटनालाई एकदमै छोटो अनि एकदमै रोचक प्रकारले बताइदिनु भएको लागि हामी जयमसीह टिभी हजुरको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। र यो घटना हेरेर हाम्रा नबुझ्ने दाजुभाइले नि बुझ्नेछन्, आशिषित हुनेछन् र प्रभुले हजुरलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस् र तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।